आज म तपाईसँग फेरि एउटा पुस्तकको चर्चा लिएर आएको छु। एउटा अमेरिकी साहित्य, अमेरिकी पुस्तक of Mice and Men, John स्टेनबेकद्वारा लेखेको यो बहुप्रसिद्ध पुस्तक, उपन्यास हो यो। झन्डै लेखेको अहिले झन्डै 90 वर्षसम्म पनि यो सर्वाधिक बिक्रीमा छ, बेस्ट सेलरको सूचीमा छ। यो अफ माइस एन्ड मेनको नेपाली अनुवाद चाहिँ मुसा मानुस भन्ने छ। यसलाई चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यो पुस्तकको कुरा गर्नुभन्दा अगाडि म केही कुराहरू राख्न चाहन्छु। हाम्रो नेपाली समाज जस्तो हाम्रो नेपाली साहित्य अहिले कस्तो चलिरहेको छ अथवा कस्तो लेखिरहेका छन् नेपाली लेखकहरूले, तपाईँ हामीले पढिरहेका छौँ र विभिन्न साहित्यिक पुस्तकहरू, पुरस्कारहरू मार्फत पनि पुस्तकहरू हामीले चिनिरहेका छौँ। भर्खरै मात्रै सुदेन काविमद्वारा लिखित उर्मालले मदन पुरस्कार पाएको छ भने छालबाटोले अर्को एउटा नियात्रा सङ्ग्रह छालबाटोले चाहिँ पद्मश्री पुरस्कार पाएको छ। नेपालका यी पुरस्कार, साहित्यिक पुरस्कारहरू अलि प्रसिद्ध पुरस्कार मानिन्छन्। साहित्य भनेको समाजको ऐना हो भनिन्छ। यो एकदमै पुरानो परिभाषा हो साहित्यको। जति बेला यो प्रविधिको युग पनि थिएन, तर अहिले जब एकदमै प्रविधिको यो उच्चतम विकासमा चाहिँ फेरि साहित्य भनेको ऐना हो भनेर मात्रै पनि त्यो परिभाषामा मात्रै पनि सीमित नहोला। त्यो साहित्यलाई समाजको ऐना हो भन्ने कालका लेखकहरू अथवा त्यति बेलाका किताबहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि त्यो कालको कस्तो समाज थियो, त्यो कालमा चाहिँ कस्तो सपनाहरू देखिन्थ्यो, कस्तो जीवनशैली थियो, कस्तो राजनीति थियो, हैन, सम्पूर्ण समग्रतामा चाहिँ त्यो साहित्यमा चित्रित भएको हुन्छ, अङ्कित भएको हुन्छ। हामीले विश्व साहित्य आजभन्दा अगाडिका संसारका जुन कुनै कुनाबाट पनि जुन कुनै किताब अथवा जुन कुनै पुस्तक, जुन कुनै साहित्य हामीले पढ्न थाल्यौँ भने त्यो त्यति बेलाको समाज देखिन्छ। जस्तै रुसी साहित्य संसारमा सबैभन्दा प्रसिद्ध साहित्य, हैन, त्यति बेलाको हाम्रा रुसी किताबहरूले त्यो बेलाको समाजलाई देखाउँछ भने अमेरिकी साहित्यले त्यो बेलाको समाजलाई, चिनिया साहित्यले त्यो बेलाको समाजलाई, आफ्नो आफ्नो समाजलाई इङ्गित गरेका हुन्छन्। र हाम्रो नेपाली समाज निकै पुराना उपन्यासहरू जस्तै बसाइँ उपन्यास एकदमै प्रसिद्ध उपन्यास, हैन, त्योदेखि अहिले आएर हाम्रा जुन विकासक्रम साहित्यमा लेखिरहेका पुस्तकहरू छन् ती पुस्तकहरूले पनि अहिलेका कालखण्डहरू चाहिँ लेखिरहेका छन्। ठिक नेपालको कस्तो कालखण्ड छ त अहिलेको पुस्तकमा अथवा अहिलेको साहित्य कस्तो लेखिएको छ त भन्दाखेरि अलिक बढी बिस्तारै बिस्तारै प्रविधिहरू लेखिँदै आएको छ। तर अहिलेको साहित्य, खास गरी नेपालको साहित्य कस्तो लेखिएको छ भन्दा अलिक बढी अझै पनि हामी युद्धका एकदम दुखान्त कथाहरू नै लिएर आएका छौँ। जस्तै योभन्दा अगाडिको मदन पुरस्कार नेपालको एउटा पुस्तक ऐठनलाई पाएको थियो, त्यसमा पनि हेर्नुभयो भने त्यहाँनिर पनि द्वन्द्व, एकदमै माओवादी जनयुद्धको बारेमा द्वन्द्वको त्यो पुरै चित्रण देखिन्छ। भन्दा नेपाली समाज अझै पनि राजनीतिको केन्द्रमा छ अथवा राजनीति लेखिरहेको छ नेपाली साहित्यले भन्ने मलाई लाग्छ। र अर्को कुनै मेरो एउटा गुनासो अथवा मैले चाहेको अथवा अहिले अब हुने साहित्य चाहिँ कस्तो हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ भने नेपाली साहित्य अझै लेखिन बाँकीहरू युद्धका कथाहरू अथवा राजनीतिका कथाहरू, सङ्घर्षका कथाहरू, अधिकारका कथाहरू अझ लेखिन बाँकी नै छन्, अझै फरक ढङ्गले लेखिन बाँकी छन्। र जुन लेखिएका छन् ती पर्याप्त छैनन् भन्ने मेरो एउटा प्रकारको गुनासो पनि हो र त्यो प्रयास पनि गरिराखेको छु र गर्नुपर्छ भन्ने पनि मेरो कुरा के हो भने जुन नेपाली समाजले गएको 20 वर्ष, 25 वर्ष, 30 वर्षमा भोगेर आयो, विक्रम सम्वत 2046 देखि यता आउँदाखेरिको नेपाली समाजको सम्पूर्ण चलायमान हेर्नुभयो, सम्पूर्ण भयो भने राजनीतिक सङ्घर्षमा छ, अधिकारमा छ, प्रजातन्त्र ल्याउनेमा होस्, गणतन्त्र ल्याउनेमा होस्, सङ्घीयता ल्याउनेमा होस्, हैन, नयाँ संविधान लेख्नेमा होस्, यी सबै जो राजनीतिक गतिविधिमा मात्रै केन्द्रित भइरहेको जो नेपाली समाजको जो गतिविधि छ त्यसलाई चाहिँ हामीले अझै बढी साहित्यमा ल्याउन सकेका छैनौँ। सायद आशा गरौँ, विश्वास गरौँ, भविष्यमा यो साहित्य आउने नै छ। अब यति नेपाली साहित्यको कुरा गरिसकेपछि म फेरि यो आजको दिनमा जो अहिले पुस्तकको जो चर्चा गरिरहेका छौँ of Mice and Men, George स्टेनबेकको यो पुस्तकको बारेमा म कुरा गर्न गइरहेको छु। यो पुस्तक अमेरिकामा सन् 1937 मा लेखियो। उनले सन् 1937 मा लेखिए। त्यो बेला अमेरिकी समाज कस्तो थियो त भन्दा त्यो बेला अमेरिकी समाज चाहिँ महामन्दीमा थियो।
त्यति बेला ग्रेट डिप्रेसन भन्छ क्या, त्यो महामन्दीको समयमा लेखिएको यो पुस्तक हो। महामन्दी आयो, त्यहाँ एकाएक चाहिँ सेयर बजार ढल्यो, एकाएक आर्थिक गतिविधिहरू ठप्प भए। त्यसपछि नेपाली अमेरिकी समाजमा बेरोजगारी आयो, हैन। अमेरिकी युवाहरू एकदमै बढी छटपटारमा लागे, हैन। हामीलाई त अहिले जो नेपालका अधिकांश धेरैभन्दा धेरै युवाले देखेको अमेरिकी सपना, हैन, अमेरिका पुग्ने, अमेरिका जाने, हैन, त्यहाँ गएर टन्न कमाउने जो छ नि, अमेरिकामा भएका धेरै युवा साथीहरू, धेरै मेरा साथीहरू, धेरै मेरा आफन्तीहरू अहिले अमेरिकामा सङ्घर्ष गरिराख्नु भएको छ। त्यही अमेरिकामा आजभन्दा 80-85 वर्ष, 90 वर्ष अगाडि चाहिँ निकै ठुलो मन्दी थियो, निकै ठुलो अभाव, निकै ठुलो सङ्घर्ष थियो। त्यति बेला लेखिएको यो पुस्तक हो। यो पुस्तक एउटा कृषि फार्ममा काम गर्ने दुईजना जर्ज र लेनी दुईजना साथीहरूको बारेमा लेखेको यो पुस्तक हो। उनीहरूको कथा, उनीहरू मुख्य पात्र छन् यो पुस्तकमा। त्यो त्यति बेलाको समाजले, अमेरिकी समाजमा के देखिन्छ भने कामको लागि भौतारिरहेका युवाहरू जो अहिले नेपाली समाजमा कामको लागि मरिहत्ते गर्ने छ नि, जस्तो जुन संसारका जुनसुकै देशमा पनि नेपाली युवाहरू जान तयार छन्, त्यहाँ एउटा मात्रै शर्त छ, उनीहरूले काम पाउनु पर्यो। अहिले कोरिया गइरहेका छन्, युरोप गइरहेका छन्, अमेरिका गइरहेका छन्। संसारको जुन कुनै कुनामा पनि नेपाली युवाहरू किन जान खोजिरहेको छ त भन्दाखेरि कामको खोजीमा, हैन, आर्थिक उपार्जनको खोजीमा, त्यो खोजीमा जो गइरहेको छ, त्यस्तै अमेरिकी समाज पनि थियो कुनै बेला। यो पुस्तक अफ माइस एन्ड मेनको यो पुस्तकको मेन पात्र जर्ज र लेनीको बारेमा म भन्दाखेरि के भन्छु भने यो पुस्तक खास गरी मित्रताको पुस्तक हो जस्तो लाग्छ मलाई। यो अफ माइस एन्ड मेन पुस्तक चाहिँ एउटा अबोध अब घनिष्ठ मित्रता, जर्ज र लेनी यति मिल्ने साथी हुन्छन् कि उनीहरू असाध्यै मिल्ने साथी हुन्छन्, अबोध साथीहरू हुन्छन्। जर्ज शारीरिक बनावटले एकदमै सानो छ, लेनी शारीरिक बनावटले असाध्यै ठुलो छ। लेनी स्वस्थ मनस्थितिको छ भने जर्ज निकै चलाक छ। तर जर्ज र लेनीले एकअर्कालाई साथ दिन्छन्, एकअर्का सपनामा साथ दिन्छन् र उनीहरूको एउटा सुन्दर सपना हुन्छ। उनीहरू फार्ममा काम खोज्दै खोज्दै हिँडिराखेका हुन्छन् र उनीहरूको दुईटाको सपना के हुन्छ त भन्दा कुनै दिन पैसा टन्न कमाएर त्यस्तै कृषि फार्म चाहिँ खोल्ने, त्यस्तै फार्म चाहिँ बनाउने भन्ने उनीहरूको सपना हुन्छ। जर्जले जहिले पनि लेनीलाई सायद साथ दिन्छ, गाइड गर्छ, किनकि लेनी स्वस्थ मनस्थितिको छ तर ऊ असाध्यै बलियो छ, उसले ठुल्ठुला कामहरू सजिलै गर्न सक्छ, त्यो काम चाहिँ जो जर्जले गर्न सक्दैन। र लेनिनले फेरि हो स्वस्थ मनस्थितिको कारणले उसले हरेकपल्ट गल्ती गर्छ, जहाँ जाँदाखेरि पनि गल्ती गर्छ र त्यो गल्तीलाई जर्जले असाध्यै ठुलो दुःख गरेर सल्टाउनुपर्छ, होइन। तर पनि जर्ज पनि बाध्य छ लेनीलाई सँगसँगै हिँडाउन र लेनी त झन् जर्ज बिना त ऊ अगाडि बढ्नै सक्दैन। अबोध मित्रता छ, एकदमै घनिष्ठ मित्रता छ। र यसको मुख्य सन्देश, यो पुस्तकको मुख्य सन्देश कस्तो छ भने जीवनमा मित्रता किन आवश्यक छ, हैन, जीवनमा मित्रताको के महत्त्व छ, एउटा मुख्य सन्देश यो छ जर्ज र लेनीको मार्फत। दोस्रो के छ भने जर्ज र लेनीले देख्ने सपना, सपनाले मान्छेलाई के गर्छ त, निकै दुःखको समयमा पनि सपनाले बाँच्न, हाँस्न अथवा अगाडि बढ्न प्रेरित गर्छ। जर्ज र लेनीले भविष्यमा ठुलो एउटा चाहिँ फर्म खोल्ने जो सपना देखेका छन् त्यो सपनाले उनीहरूलाई वर्तमानका दुःख, कष्ट, सङ्घर्षहरूलाई चाहिँ पार गराउनुको लागि चाहिँ साथ दिन्छ। त्यस कारणले यस पुस्तकको दोस्रो मूल उद्देश्य भनेको सपना देख्ने प्रेरित गर्ने अथवा सपनाले के फरक पार्छ जीवनमा त्यो छ। र तेर्सो के छ त भन्दाखेरि फेरि जति मित्रता भए पनि, जति सपना देखे तापनि यसको जीवनको एउटा कठोर सत्य पनि छ। फेरि त्यो सत्य भनेको के हो भने देखेका सपनाहरू पुरा हुँदैनन् अथवा जीवनमा जति बेला जे पनि घटना आइपर्छ त्यो घटनाले फेरि देखेका सपनाहरू, भएको कुराहरू सबै भताभुङ्ग पारिदिन्छ। यी तीनवटा चाहिँ जीवनको एउटा कठोर सङ्घर्ष, एउटा जीवनमा देखिने सपना र जीवनमा मित्रता, यी तीन प्रकारको सन्देश यो पुस्तकमा छ। मलाई त के लाग्छ भने यो नेपालीमा अनुवाद पनि भएको छ र अहिलेका युवाहरूले यो पढ्न जरुरी छ भन्ने पनि मलाई लाग्छ, किनकि मुसा मानुस गणेश पौडेल प्रख्यात साहित्यकार नै हुन्, उनले यो अनुवाद गरेको मुसा मानुस पढ्नुभयो भनेपछि, यो नेपाली अनुवाद पढ्नुभयो भने यसको तपाईँ सम्पूर्ण मलाई लाग्छ यो मिठो स्वादमा चाहिँ अनुवाद भएको छ। यो पुस्तक यस्तो छ। त्यस कारणले यो पुस्तकको अब कथानकमा भित्र पस्नुभन्दा अगाडि मैले के भन्न चाहन्छु भने जीवनमा जस्तो सुकै कठिनाइ पनि कठिनाइमा पनि मित्रता हुन आवश्यक छ। मित्रता भनेको सुनमा सुगन्ध जस्तै हो र जीवनमा सपना पनि आवश्यक छ र जीवनमा फेरि भएका सङ्घर्षहरूलाई, यथार्थलाई स्वीकार्नु पनि पर्छ। यी प्रकारको सन्देशहरू यो पुस्तकमा छ। र मलाई एकदमै यो जर्ज र लेनीको मित्रता सम्बन्धीका मन छुने यो अलिकति कथानक चाहिँ म भन्न चाहन्छु। जर्ज र लेनी फर्ममा अब जान खोजिरहेका हुन्छन्, एउटा फर्म छोडेर अर्को फर्ममा जान खोजिरहेका हुन्छन् र तिनी बिच बाटोमा भोकभोकै हुनेहरू एउटा सिमीको दानाहरू खाएर बसिरहेका हुन्छन् र त्यहाँ उनीहरूले मजाका कुरा गर्छन्। त्यहाँ चाहिँ लेनीले भन्छ, उसो भए अस्ति नैको कुरा भन न त। अस्ति नैको के कुरा? जर्जले भन्छ। खरायोको कुरा नि, जर्जले झर्किँदै भन्यो। ह्या, त्यस्तो झ्याउ लाग्दो कुरा? लेनीले अनुनय गर्यो। नाइ जर्ज, भन न, अस्तिको जस्तो कुरा गर न। तँलाई त्यो कुरा खुब सुन्न मनपर्छ होइन? ल म सुनाउँछु अनि खाउँला। जर्जको आवाज गहिरो भएर आयो। उसले हरेक शब्दलाई यस्तो सरासर भाका मिलाएर भन्न थाल्यो, मानौँ उसले यही कुरा कैयौँ पटक पहिल्यै भनिसकेको छ। फार्ममा काम गर्ने हामी जस्ता, अब जर्जले भन्छ, फार्ममा काम गर्ने हामी जस्ता मान्छे सबैभन्दा एक्ला मान्छे हुन्छन्। तिनको न घर परिवार हुन्छ, न हुन्छ कुनै ठाम ठेगाना। एक त मासको जिन्दगी, खेतीबारीमा पाखुरा बजार्यो, अलिअलि कमायो अनि सहरमा गएर भयभरको सबै उडायो। यसो केही फेरिने भनेको एउटा फार्म छोड्यो अनि अर्कोमा चहार्यो। अर्को उपाय भए पो तिनको कुनै भविष्य हुँदैन लेनी। जर्जको कुरा सुनेर लेनी खुसीले उज्यालो भयो। हो हो, यही कुरा, यही कुरा। अनि जर्ज, हाम्रो बारेमा नि भन न, भोलि पर्सि हामीले के गर्छौँ? जर्जले कुरा जारी राख्यो, तर हाम्रो जिन्दगी त्यस्तो हुने छैन। हामीसँग एउटा भविष्य छ। हामी त एक्ला छैनौँ नि। हामीसँग त सुख दुःखमा कुरा गर्ने मान्छे छन् नि। तेरो म छु, मेरो तँ छस्। गफ गर्ने साथी नपाएर, जाने ठाउँ नपाएर हामीलाई कुनै भट्टीमा पसेर पैसा उडाउनु नि पर्दैन। तर अरूलाई हेर त, तिनीहरू केही गरी जेल पऱ्यो भने कुहिएरै सकिन्छन्। को सोध्न जालान् तिनलाई, कसले भेट्लान्? तर हामी त त्यस्तो छैनौँ नि लेनी। जर्जको कुराले लेनी धरक्कै भयो। हो, हामी त्यस्तो छैनौँ। किनभने तिमीलाई हेर्ने म छु, मलाई हेर्ने तिमी छौ, त्यही भएर। उसले हाँस्दै थप्यो, अँ, अरू भन न, तँलाई कण्ठै भइसक्यो होला नि अब त, आफै भन्न। नाइ, तिमी नै भन न, मैले त कुरै बिर्सिन्छु। अनि भन न, हामीले भोलि पर्सि के गर्छौँ? अँ, एक दिन हामीसँग टन्न पैसा हुनेछ, त्यसपछि हामीले एउटा सानो घर किन्नेछौँ, 2 एकड बारी, एउटा गाई, एउटा सुँगुर, अनि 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 हामी त्यही जमिनमा खेतीपाती गरेर खानेछौँ। लेलीले चिच्याउँदै भन्यो, अनि हामीले खरायो पनि पाल्नेछौँ। अरू नि भन न जर्ज, उसको बारेमा नि भन न, हाम्रो करेसामा के हुनेछ त्यसको बारेमा, अनि खोरमा पालेको खरायोको बारेमा, अनि हिउँदमा पानी पर्दाको बारेमा, अनि त्यो चुलोको बारेमा, अनि बाक्लो तर लाग्ने कुरा छ नि कुँडेको दुधमा, त्यसको बारेमा भन नि जर्ज। तँलाई सबै थाहा छ त, आफै भन्। नाइ नाइ, तिमीले नै भन न, मैले भने त अर्कै अर्कै हुन्छ, भन न क्या जर्ज। अनि मैले खरायोलाई पाल्ने, अनि तिनीहरूलाई मुसार्ने, अनि तिनीसँग खेल्ने कुरा पनि भन न है। अँ, जर्जले भन्यो, हामीसँग एउटा ठुलो करेसाबारी हुनेछ, हामीसँग एउटा ठुलो करेसाबारी हुनेछ, एउटा खरायोको खोर हुनेछ, अनि कुखुराको खोर नै हुनेछ। जब हिउँदयाममा पानी पर्नेछ, हामी काँध काँध छोडेर घरमै बस्नेछौँ। अगेनामा आगो बालेर ताप्दै हामीले बलिनीबाट खस्ने पानीको तप तप आवाज सुन्नेछौँ। खैट खुस्केट, उसले खल्तीबाट सानो चक्कु निकाल्दै भन्यो, अब अरू कथा भन्ने समय छैन। उसले चक्कुको चुच्चोलाई डब्बाको ढक्कन वरिपरि सरर डुलायो, ढक्कनको मुख उगार्यो अनि लेनीलाई दियो। अनि उसले दोस्रो डब्बा पनि खोल्यो, बगलको खल्तीबाट दुईवटा चम्चा निकाल्यो अनि एउटा लेनीलाई दियो। उनीहरूको यो मित्रता होइन, पटक पटक उनीहरूले चाहिँ गर्ने कुरा, गर्ने सपनाको कुराको बारेमा चाहिँ मैले एउटा सानो एउटा मलाई मन परेको पार्ट जहाँनिर जर्ज र लेनीले अबोध कुराहरू गरिराखेका छन्, एकदम निश्चल कुराहरू गरिराखेका छन्, साथीको कुराहरू गरिराखेका छन्, सपनाको कुरा गरिराखेका छन्। यो पुस्तकको बारेमा भनिसकेपछि हामीले योभन्दा अगाडि चाहिँ हामीले रुसी पुस्तकको बारेमा चर्चा गरेका थियौँ भने अहिले यो अमेरिकी पुस्तक मुसा मानुसको बारेमा, अफ माइस एन्ड मेनको बारेमा भन्यौँ। र हामी अर्को पटक फेरि अर्को देशको साहित्यको बारेमा कुरा गर्ने नै छौँ। जाँदा जाँदै यति भन्न चाहन्छु कि बदलिँदो नेपाली समाज तपाईँ हामीले चाहे पनि नचाहे पनि निकै ठुलो बदलाव आउँदैछ नेपालमा पनि। धेरै राजनीतिक दलहरूमा, राजनीतिका कुराहरूमा हेर्नुभयो भने पनि त्यहाँ निकै दलहरूमा किचलो किन छ, लफडा किन छ अथवा विवाद किन छ त भन्दाखेरि नेपाली समाज बदलिने सङ्घारमा छ। प्रविधिको उच्च विकासले गर्दा युवाहरूमा एक प्रकारको ज्ञान, एक प्रकारको छटपटाहट, एक प्रकारको सपना देख्ने बानी पर्न थालेको छ नेपाली युवाहरूलाई पनि। किनकि नेपाली युवाहरू अहिले संसारको जुन कुनै कुनामा पनि पुगेका छन् र त्यहाँको विकास, त्यहाँको प्रविधि, त्यहाँको जीवनशैली सबै हेरेका छन्। मलाई लाग्छ छिट्टै नेपाली समाजमा युवाहरूले अब नयाँ नयाँ ढङ्गले सोच्नुपर्नेछ, किनकि हामी साहित्य, संसारभरिका साहित्य पढौँ, संसारभरिको राजनीति बुझौँ, संसारभरिको त्यहाँको आर्थिक प्रणालीको कुरा बुझौँ, तर त्यो सबै बुझेर पनि हामीलाई मुख्य कुरा चाहिने भनेको के हो त भन्दाखेरि हाम्रो परिवेश, हाम्रो समाज, हाम्रो पेसा, हाम्रो इच्छा, रुचि, हामी फेरि आफ्नै प्रकारको जीवनमा फर्किनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि जो अहिले बदलाव आइरहेको छ, प्रविधिले ल्याएको बदलाव भनेको के हो त भन्दाखेरि अब गाउँ, सहर, विश्व एउटा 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 चाहिँ कोठामा, एउटा कुनामा, एउटा हातमा आइरहेको अवस्थामा हामीले के पेसा गर्न सक्छौँ, हामीले रोजगारीका बाटाहरू के खोज्न सक्छौँ। अबको युवाले सोच्ने कुरा के हो त भन्दाखेरि संसारभरिको सबै सन्दर्भ जोड्ने, होइन, संसारको हामीले साहित्य पढ्ने, संसारका पुराना पुराना इतिहास खोतल्ने, नेपालको पनि हाम्रो इतिहास खोतल्ने, तर खास गरी वर्तमानमा जिउने युवाहरू अब चाहिएको छ। अब नयाँ सपनाहरू देख्ने, ती सपनाहरूले प्रविधिलाई सँगसँगै लगेर ती सपनाहरूले अब मान्छेलाई, होइन, हामीलाई चाहिएको अहिले के हो त, हामी धेरै नेपाली समाजलाई चाहिएको रोजगारी हो। नेपाली समाजमा जुन रोजगारी नपाएर छटपटिएको जो समाज छ त्यसलाई नयाँ नयाँ रोजगारीका सम्भावनाहरू देखाउने। अहिले मलाई के लाग्छ त भन्दाखेरि अबको बदलाव, अबको रोजगारी अब हामी प्रविधिसँगै जोडिएर गर्नुपर्छ। हामीले गरेका उत्पादनहरू अहिले गाउँघरमा जाने हो भने पनि म त के देख्छु भने सम्भावनै सम्भावना देख्छु। अहिले गाउँमा है मकै भएन, धान भएन अथवा खाने चिज भएन भन्दा पनि निकै महँगा महँगा जडीबुटीको बारेमा कुरा गर्न थालेका छन्, फलफुलका रुखहरू लाउने कुरा गरिरहेका छन्। एउटा किसानले होइन एउटै बिरुवाबाट 5 लाख 6 लाखको आम्दानी गरेका कथाहरू चाहिँ आएका छन्, होइन, फलफुलका कथाहरू आएका छन्। भन्दाखेरि अहिले अब हामी पक्कै पनि नयाँ सम्भावनाहरूतिर जाँदैछौँ। यो भनेको के हो त भन्दाखेरि अब हाम्रो चेतनाले, हाम्रो चाहिँ परिवर्तनले, हाम्रो विकासले हामीलाई हाम्रै ठाउँमा बसेर, हाम्रै गाउँमा बसेर संसारसँग जोडिन प्रयास गरिरहेको छ र संसारसँग जोडिने त्यो हाम्रो प्रयत्न गर्नुपर्छ। अहिलेका युवाले अब त्यतातिर सोच्नुपर्छ भन्दै तपाईँहरू कतिको पढ्न, किताब पुस्तकका कुराहरू गर्न कतिको रुचि जगाउनुहुन्छ, त्यसको चासो सँगसँगै, होइन, त्यसको तपाईँहरूको चासो सँगसँगै म अरू अन्य किताबको बारेमा भन्दै आउनेछु। र फेरि पनि अन्तमा के भन्छ भने यो पुस्तकको बारेमा धेरै आएन भन्ने पनि होला। यो पुस्तक अन्तमा कस्तो हुन्छ भने जर्ज र लेनीको एउटा मित्रताबाट सुरु भएको कथा चाहिँ जर्ज र लेनी मध्येको लेनीको एउटा दुखान्त अन्त्य हुन्छ। त्यहाँ दुखान्त अन्त्यसँगै यो पुस्तक एकदमै भावुक ढङ्गबाट, एकदमै दुखान्त ढङ्गबाट यो सकिन्छ। यो पुस्तक यो बारेमा मैले किन भनिनँ भने यो बारेमा तपाईँहरूले पढ्नुपर्छ, पढेपछि तपाईँले थाहा पाउनुपर्छ जर्ज र लेनीको ठुलो मित्रता, उनीहरूले गरेको कृषि फर्ममा गरेको सङ्घर्ष र अन्तमा फेरि लेनीको दुखान्त मृत्युसम्मको यो कथा तपाईँले पढेरै तपाईँलाई जिज्ञासु बनाउने मेरो काम हो। तपाईँले पढेरै आफ्नो आनन्द लिन सक्नुहुनेछ। फेरि आउँदा दिनमा अन्य पुस्तकहरू बारेमा चर्चा गर्ने नै छु। अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।